नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज विराटनगर बरगासी चोकको नजिकै भएको कोशी राजमार्गबाट 250 मिटर डिस्टेन्समा भएको घर देखाउन गइरहेको छु। अगाडिदेखि कोशी राजमार्ग हो। कोशी राजमार्गबाट 250 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने वन विभागको अफिस देख्नुहुन्छ। वन विभाग अफिसको नजिकै भएको घडेरी हेर्नुहोस्, अगाडिदेखिको वन विभाग अफिस हो। त्यो अफिसबाट 50 मिटर पूर्वतर्फ भएको यो देखिएको घडेरी हेर्नुहोस्, 24 फिटको बाटोमा टच भएको उत्तर मोडा भएको घडेरी छ। पर्यटक मन्त्रालय पनि नजिकै छ। विराटनगर 3 वन विभाग अफिस भनेर आउनुभयो भने यो घडेरी देखिहाल्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, यो देखेको पश्चिमपट्टिको सिमाना यो ड्रेन लागिसकेको छ, पछाडि पनि ड्रेन लागेको छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। उत्तर मोडा भएको घडेरी, अगाडि 24 फिटको बाटो छ र 34 फिट मुख छ यो घडेरीको। हेर्नुहोस्, म तपाईँलाई चारैपट्टिको सिमाना पहिले देखाइदिएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। बाटो पिच हुँदै आउँदैछ, हेर्नुहोस् यहाँसम्म पिच भइ 34 फिट जग्गाको मुख छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, वन विभाग कार्यालयको पनि नजिकै यति सुन्दर ठाउँमा विराटनगर मेन बजार प्राइम लोकेसनमा भएको सबै कुराको सुविधा, स्कुल कलेज हस्पिटलहरू सबै थोक नजिकै छ। यता नजिकै नोबेल हस्पिटल पनि नजिकै पर्छ र विराट टिचिङ पनि नजिकै पर्छ, एयरपोर्ट पनि नजिकै पर्छ, सबै हस्पिटलहरूको नजिकै, स्कुल कलेजहरू पनि नजिकै छ। हेर्नुहोस्, कोशी राजमार्ग, त्यो गाडीहरू गएको कोशी राजमार्ग हो। बरगासी कोशी राजमार्गबाट सप्तकोशी मार्ग छ, त्यहाँ सप्तकोशी मार्गबाट पूर्वतर्फ 250 मिटर आउनुभयो भने तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ। म तपाईँलाई बरगासी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। पहिले म तपाईँलाई सबै चारैपट्टिको सिमानाहरू देखाइदिनेछु। हेर्नुहोस्, उत्तरपट्टिको सिमाना मैले तपाईँलाई देखाइदिइसकेको छु, अथवा पछाडि पनि थोरै गरेर देखाइदिनेछु। हेर्नुहोस्, यो ड्रेन चाहिँ पश्चिमपट्टिको सिमाना हो। हेर्नुहोस्, यसरी नै यो यतापट्टि जुन घडेरी देख्नुभयो त्यत्रै घडेरी छ। यतापट्टि पनि 15 धुर नम्बरी जग्गा छ। 34 फिट मुख र 81 फिट लम्बाइ भएको तपाईँले घर राम्रो रेसिडेन्सियल हिसाबले एकदमै लग्जरी हिसाबले पार्किङ गार्डनहरू राखेर एकदमै राम्रो घर बनाउन सक्छ। 15 धुर जग्गामा लगभग 7.5 आना जग्गा हुन्छ। हेर्नुहोस्, पछाडि पनि ड्रेन लागेर लगाउनु भएको छ। हेर्नुहोस्, पूर्वपट्टि मात्रै ड्रेन लगाउन बाँकी छ, देख्नुभयो। वन विभाग कार्यालयको पनि नजिकै, पर्यटक मन्त्रालयको पनि नजिकै, यति सुन्दर ठाउँमा मोरङ विराटनगर 3 बरगासी पिपल चोक अथवा वन विभाग कार्यालय अफिसको नजिकै भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, 24 फिटको बाटो छ, बाटोलाई नकाट्ने नम्बरी जग्गा, 34 फिट मुख छ, 81 फिट लम्बाइ भएको 15 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा बसोबास एकदमै राम्रो घडेरी छ। अब तपाईँलाई विराटनगर बरगासी चोकदेखि नै देखाइदिनेछु। हेर्नुहोस्, यो विराटनगर बरगासी चोक हो। हामी अहिले कोशी राजमार्गबाट उत्तरतर्फ इटरीतर्फ आइरहेका छौँ। हेर्नुहोस्, यो बरगासी चोक, नेपालको कुनै पनि ठाउँबाट तपाईँ बरगासी चोक आउनुभयो भने अथवा म जग्गासम्म गएर देखाइदिनेछु। हेर्नुहोस्, बरगासी चोकमा थोरै अगाडि आएपछि बिवाइडी सोरुम देख्नुहुन्छ। यहाँनिर बिवाइडी कटेपछि होन्डाको सोरुम आउँछ। होन्डा सोरुम कट्ने बित्तिकै पिपल चोक, अगाडि पिपल चोक सप्तकोशी मार्ग भनेर लेखेको यो बोर्ड छ पश्चिमपट्टि। हामी अब पूर्वतर्फ लाग्नुपर्ने हुन्छ। इटरीबाट आउँदैछ भने यता पिपल चोक बरगासी चोक नपुगिकन सप्तकोशी मार्ग लेखेको गेटबाट पूर्वतर्फ हेर्नुहोस्, यहाँ ट्र्याक्टरको सोरुम पनि छ। यो सोरुमबाट वन विभाग कार्यालय जाने बाटो तपाईँ विराटनगर 3 वन विभाग अफिस भनेर पनि आउन सक्नुहुन्छ। यति सजिलो लोकेसनमा छ, आफैले आएर हेर्नु होला। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई कल गर्नु होला। हेर्नुहोस्, अगाडिदेखि यो घडेरी हो, कसैलाई सोधिराख्नै पर्दैन। लोकेसन पनि देखाइदिइसकेको छु, सबै डिटेल्सहरू भनिदिइसकेको छु। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। चलेको रेटभन्दा एकदमै सस्तोमा दिएको छु भन्नुहोस् न, 7,20,000 रुपियाँ धुरले तोक्नु भएको छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। 15 धुर नम्बरी जग्गा छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.